प्रधानमन्त्री सुशीला कार्की र निर्वाचन आयोगका पदाधिकारीहरूबीच सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा भेटवार्ता। निर्वाचनको तयारी, राजनैतिक दलहरूसँगको समन्वय, दल दर्ता प्रक्रिया र मतदाता नामावली सङ्कलन लगायतका विषयमा प्रधानमन्त्रीको चासो। जेनजी आन्दोलनमा राज्य पक्षबाट भएको दमनको आफूले जिम्मेवारी नलिने निवर्तमान गृहमन्त्री रमेश लेखकको भनाई। सुरक्षा संयन्त्रलाई आफूले कुनै पनि अप्रिय घटना नहोस् भनेर सजग गराएको दावी। नेकपा एमालेमा अब अध्यक्ष केपी शर्मा ओली मात्रै एक्लै हुने नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालको दावी। ओलीले हावादारी कुरा गर्ने गरेको आरोप। मुलुकलाई लोकतान्त्रिक प्रक्रियामा अघि बढाउन आम निर्वाचन नै एकमात्र विकल्प भएको नेपाली कङ्ग्रेसका पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाको भनाई। नेपाली कङ्ग्रेस फागुन 21 को निर्वाचनमा सहभागी हुनुपर्नेमा जोड। पार्टी एकता गर्न सजिलो भए पनि पार्टीलाई बलियो बनाउन कठिन रहेको नवगठित नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालको निष्कर्ष। नवगठित पार्टीका नेताहरूले विगतका गल्ती कमजोरी सच्याउँदै नयाँ क्रान्तिकारी आचरण बोकेको पार्टी निर्माण अभियानमा जुट्न अनुरोध। बलियो राष्ट्रिय शक्ति निर्माण गरी राजनैतिक सामाजिक रूपान्तरणको यात्रालाई सशक्त रूपमा अगाडि बढाउन जरुरी रहेको मातृभूमि जागरण अभियान नेपालका संयोजक भीम रावलको दावी। विगतमा नेपाल कम्युनिस्ट पार्टीलाई प्रतिक्रियावादीहरू र कम्युनिस्ट आन्दोलनलाई विशृङ्खलित गरेर आफ्नो निहित स्वार्थ पूरा गर्न विभाजन गरिएको आरोप। सोमबारको मन्त्रीपरिषद निर्णयबाट प्रहरी महानिरीक्षक नियुक्त भएका दानबहादुर कार्कीले भोलि बिहिबारबाट औपचारिक रूपमा संगठनको नेतृत्व सम्हाल्ने, प्रहरीको मनोबल उकास्ने र शान्तिपूर्ण चुनाव गराउने मुख्य चुनौती। घर फर्कने कुनै पनि नेता कार्यकर्ता खाली बस्न नपर्ने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। पार्टी छोड्दाको अवस्थामा जसको हैसियत जहाँ जस्तो थियो त्योभन्दा तलको व्यवहार नहुने महासचिव पोखरेलको आश्वासन। मध्य प्रदेशका मुख्यमन्त्री सरोज यादवको नियुक्तिको वैधताबारे आगामी आइतबार नै सर्वोच्च अदालतले आफ्नो प्रारम्भिक दृष्टिकोण दिने। न्यायाधीश नित्यानन्द पाण्डेको इजलासले मुख्यमन्त्री यादव विरुद्ध अन्तरिम आदेश जारी गर्ने कि नगर्ने भन्नेबारे 30 कार्तिकमा दुवै पक्षलाई छलफलका लागि झिकायो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा क्षमतावान व्यक्ति प्रवेश गर्दा आन्तरिक प्रतिस्पर्धा बढ्ने भएले नयाँ व्यक्तिहरूलाई भित्र्याउन पहल नभएको महामन्त्री कविन्द्र बुर्लाकोटीको विश्लेषण। केन्द्रीय समिति, आयोग र विभागहरूले पूर्णता नपाएको, आर्थिक अवस्था कमजोर रहेको र सदस्यता शुल्कले आर्थिक व्यवस्थापन पर्याप्त नभएको जस्ता कमजोरीहरू प्रतिवेदनमा उल्लेख। सरकारले देशभरका आन्दोलनलाई राजनैतिक दृष्टिले हेरे पनि टिकापुर आन्दोलनलाई आपराधिक रूपमा लिएको नागरिक उन्मुक्ति पार्टी नेपालका संरक्षक रेशमलाल चौधरीको आरोप। टिकापुर घटनामा संलग्न सबै कैदी र फरार अभियुक्तको मुद्दा फिर्ता लिनुपर्ने माग। सरकारसँग वार्ताका लागि सिंहदरबार पुगेको दुर्गा परसाई समूहले 27 बुँदे माग अघि सार्यो। राज संस्था फर्काउनु पर्ने, हिन्दू राष्ट्र स्थापना गर्नुपर्ने, गरिब नागरिकको 20 लाख रुपैयाँसम्मको ऋण मिनाहा, त्यसभन्दा बढी ऋण 5% ब्याजमा 25 वर्षमा तिर्ने मौका पाउनुपर्ने सहितका माग अघि सारे। आफ्नो सरकारका राम्रा कामको जस लिने तर गम्भीर घटनाको जिम्मेवारीबाट पन्छिन नमिल्ने भन्दै नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले तत्कालीन प्रधानमन्त्री तथा वर्तमान पार्टी अध्यक्ष केपी शर्मा ओलीको गरे आलोचना। जेनजी आन्दोलनको क्रममा भएको भदौ 23 गतेको घटनामा सरकार प्रमुखको हैसियतमा रहेका ओलीले गोली कसले चलायो थाहा छैन भनेर दिएको अभिव्यक्तिको खण्डन। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइन विद्युत बक्यौदा नतिरेपछि बिजुली काटेका 14 उद्योगले बक्यौदा रकम बुझाए। बक्यौदा रकम नबुझाएपछि अझै 11 उद्योगमा लाइन काटिएको अवस्थामै। यस वर्ष आएको वर्षाका कारण कृषि क्षेत्रमा भएको क्षतिले धानको उत्पादनमा 5% कमी आउने प्रक्षेपण। वर्षाका कारण देशभर कृषि तथा पशुपन्छी क्षेत्रमा 3 अर्ब 55 करोड रुपैयाँको क्षति भएको तथ्याङ्क सार्वजनिक। सिन्धुलीको दुधौली नगरपालिका 4 लक्ष्मीपुर स्थित मदन भण्डारी राजमार्गमा आज दिउँसो सवारी दुर्घटना हुँदा 2 जनाको मृत्यु, 4 जना गम्भीर घाइते। ट्रक र मोटरसाइकल एक आपसमा ठोकिँदा दुर्घटना भएको प्रारम्भिक जानकारी। उपत्यका ट्राफिक प्रहरीद्वारा लागु पदार्थ सेवन गरेर सवारी साधन चलाएको आरोपमा 6 जना चालकलाई पक्राउ। पक्राउ पर्नेमा पठाओ चालक समेत आफू चढेको सवारी साधनका चालकले लागु पदार्थ वा मादक पदार्थ सेवन गरेको शङ्का लागेमा खबर गर्न अनुरोध। कठ्याङ्ग्रिने जाडो र हिमपातको जोखिमका कारण माथिल्लो मुस्ताङका विद्यालयहरू हरेक वर्ष झैँ यसपटक पनि बेसीमा झरे। लोमान्थाङ र लोगेकर दामोदर कुण्ड गाउँपालिका सामुदायिक तथा धार्मिक गुम्बा विद्यालयहरूलाई पठनपाठन निरन्तर राख्न बेसीमा स्थानान्तरण गरियो। बुधबार नेप्से परिसूचक 20.56 अङ्कले घटेर 2544.59 बिन्दुमा झर्यो। कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा सामान्य सुधार, 3 अर्ब 84 करोड 85 लाख 86 हजार रुपैयाँको कारोबार। बुधबार सुनको भाउ तोलामा 2100 रुपैयाँ घटेर 2,44,300 रुपैयाँमा कारोबार।
चाँदी भने प्रति तोला 5 रुपैयाँले बढ्यो। सिन्धुलीको हरिहरपुर गढी गाउँपालिका 2 झन्झनेबाट स्रोत नखुलेको 15 लाख रुपैयाँसहित 4 जना पक्राउ। पक्राउ पर्नेमा एकजना चिनिया नागरिक समेत। आगामी मङ्सिर 1 गतेदेखि डे नाइट खेलका साथ सुरु हुने नेपाल प्रिमियर लिग एनपिएलको उद्घाटन पूर्व नै फ्लड लाइट जडान कार्य पूरा हुने नेपाल क्रिकेट सङ्घ क्यानको दावी। जडान र परीक्षणको काम एकसाथ चलिरहेकोले उद्घाटन अघि नै सबै तयारी सकिनेमा क्यानका प्रवक्ता छुम्बी लामाको विश्वास। अमेरिकासँग पर्याप्त प्रतिभाशाली जनशक्ति नभएको भन्दै बाह्य देशबाट प्रतिभाशाली व्यक्तिहरू ल्याउनु पर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको स्वीकारोक्ति। एसियाली देशबाट H-1B visa प्रयोग गरेर अमेरिका प्रवेश गर्नेमा भारतीय जनशक्ति धेरै। जर्जियामा भएको विमान दुर्घटनामा आफ्ना सबै 20 जना सैनिकको ज्यान गएको टर्कीएद्वारा पुष्टि। विमान दुर्घटनाको कारण पत्ता लागि नसकेको उल्लेख।